मलाई पनि अलिकति त त्यसको त्यो कथा सुनिसकेपछि गन्ध त हुन्छ नि, पब्लिकमा जान्छ कि जाँदैन भन्ने कुरो। धेरै वर्ष काम गरिसक्दाको अनुभव पब्लिकसँगको सम्बन्धले थाहा हुन्छ। त्यो क्यारेक्टर, त्यो भाषा, त्यो गेटअप मलाई असाध्यै मन परेको हो। हाम्रो के अरे राजु पौडेल भाइले, दिदी मिटिङ गरौँ एक दिन, छलफल गरौँ, ठुलो इस्यु केही छैन, घरभित्रैको कथा हो, हरेकको घरमा घट्छ।
राजु मास्टर हजुर।
मलाई धेरैजनाले फोन गर्नुभएको छ, हामी हेर्दैन थियौँ यस्तो पो हुँदो रहेछ, राम्रो हुँदो रहेछ सिरियल, हामी सकस नियमित हेर्छौँ। सायद प्रोडक्सनले दिदीलाई यो जिम्मेवारी दिँदाखेरि न्याय हुन्छ भनेर सोच्नुभयो होला। त्यो सकसकी आमाले सकसको भूमिका निभाएको हो। जहाँ जहाँ म जान्छु त्यो फरक पात्रमा म फरक पात्रको रियल त्यो प्रस्तुत गर्ने हो नि त। क्यारेक्टरले आफ्नो क्यारेक्टर प्रस्तुत गर्दा त अभिनय भएन नि। त्यसैले म भन्छु म अभिनय गर्दिनँ, पात्र प्रवेश गरेर पात्र बोल्छ त्यहाँ।
वरिष्ठ कलाकार हुनुहुन्छ तारा केसी, स्वागत छ हजुर, नमस्ते।
नमस्कार दर्शकवृन्द, यहाँहरू सम्पूर्णलाई पनि हार्दिक नमस्कार।
आरामै हुनुहुन्छ?
म दिनभरि देखिरहनु भएको छ तपाईँहरूले, ठिक छु।
कति व्यस्त कि तपाईँ यति धेरै सिरियलहरू खेल्नुहुन्छ होइन, हप्तामै 3-4 वटा तपाईँका सिरियलहरू आउँछन्, हेर्न पाइन्छ।
हजुर,
यति धेरै समय चाहिँ कसरी म्यानेज गर्नुहुन्छ तपाईँले, कसरी भ्याउनुहुन्छ यो दौडधुप छ तपाईँलाई?
अब दौडधुपभन्दा पनि हामी समय व्यवस्थापन गरेर काम गर्छौँ। एभ्रिडे जाने होइन, हामी एउटै सिरियलमा लगभग कम्तीमा 3 एपिसोड 4 एपिसोड एउटा सेड्युलमा गर्छौँ। अनि नजुधाइकन त्यो सल्लाहमा अब हाम्रो सबै म जहाँ जहाँ काम गरिरहेको छु उहाँहरू सबैजनाले चाहिँ नि त्यो सेड्युल मिलाइदिनुहुन्छ। अनि आएर दिनभरि काम गर्यो, अनि त्यो सकिएपछि अन्त सेड्युल गर्ने हो। त्यस्तो दौडधुप चाहिँ छैन। फेरि यो समय पनि अलिकति दौडधुप त गर्नैपर्छ।
अनि अब दौडधुप छैन भन्नाले त अब दर्शकले हेरिराख्नु भएको छ, हिट हिट सिरियलमा तपाईँ नै हुनुहुन्छ, यति धेरै दर्शकले माया गरिदिनु भएको छ, तपाईँ जुन सिरियल खेल्नु भएको छ त्यही नै हिट छन् होइन, सुपर हिट नै छन् नेपाली सिरियल।
हजुर हजुर हजुर, हिट्छ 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 हिट्छ।
यति धेरै दर्शकको माया कसरी सम्हाल्नु भएको छ?
माया भनेको यस्तो चिज हो बाबु, जो भाँडेर पनि कहिल्यै घट्दैन, पाएर कहिल्यै पुग्दैन क्या, अघाइँदैन। माया भनेको चिज नै त्यो एउटा अमूल्य अमृत हो। त्यो कहिले भारी पनि हुँदैन, कम पनि, जति दियो त्यति बढ्छ, जति पायो उति पाउँ पाउँ लाग्छ। त्यो अमूल्य चिज। म भाग्यमानी छु, म भाग्यमानी मान्छे हुँ कि सधैँ दर्शकको माया मात्रै पाउने। लौ त भनौँ भने यत्रो वर्षको करियरमा कहिल्यै दर्शकले एउटा गाली गरेको कमेन्ट पनि नपाउने भाग्यमानी कलाकार भन्छु म। म सधैँ दर्शकको मायालाई प्रसादको रूपमा ग्रहण गर्छु, आशीर्वादको रूपमा ग्रहण गर्छु, जिम्मेवारीको रूपमा ग्रहण गर्छु, अनि मलाई आनन्द लाग्छ।
भनेपछि दर्शकको माया पाउनु भनेको झन् काम गर्न ऊर्जा आउने हो कि जस्तो लाग्छ मलाई कलाकारलाई चाहिँ।
यस, एकदमै एकदमै। उहाँहरू हुनु भएन भने हामी कलाकारै हुँदैनौँ। हामी उहाँहरू नभए पनि हाम्रो अर्थ छैन, र हामी गलत भइदियौँ भने पनि उहाँहरूले हामीलाई एक्सेप्ट गर्नुहुन्न। र हाम्रो सबै थोक दर्शक भइसकेपछि हामीले दर्शकको रुचिलाई हामीले महत्त्व दिनुपर्छ। उहाँहरूले गर्नुभएको सुझावलाई हामीले चाहिँ नि त्यसलाई मार्गदर्शनका रूपमा लिनुपर्छ। दर्शकहरूको रुचि अनुसार हामीले चाहिँ नि कार्यक्रम प्रस्तुत गरिदिनुपर्छ। हामी जे छौँ दर्शककै कारण छौँ। दर्शकले हामीलाई माया गरिदिनु भएन भने हाम्रो अस्तित्व केही पनि रहँदैन। तसर्थ म सधैँ दर्शकहरूप्रति
त्यसै कारणले कलाकारले भन्नुहुन्छ होला दर्शक भनेको हाम्रो भगवान हुन् भनेर होइन।
भगवान भगवान भन्दा अन्नदाता उहाँहरू हो।
जस्तो होइन अहिले बजारमा चाहिँ लगभग हप्तामा 50-60 वटा सिरियल रिलिज हुन्छन् नेपालमै, अहिले हेर्ने हो भने अझ बढी हुन्छन् होइन।
अझै बढी, अझै बढी, बढी,
अहिले म्युजिक भिडियोभन्दा लगभग सिरियल नै बढी आउँछन् जस्तो लाग्छ।
असाध्यै धेरै छ।
तर राम्रो सिरियल चल्न चाहिँ के चाहिँदो रहेछ दिदी?
सबैभन्दा मलाई चाहिँ के लाग्छ भनेदेखि सिरियल भनेको सामाजिक परिवेशमा घटिराखेका यावत घटनाहरू हुन्। ती जनताहरूको जनजीवनसँग गाँसिएका कुरा जो भाइको नजिक लाग्छ, मैले भोगिराखे जस्तो लाग्छ, त्यो हेर्न इन्ट्रेस्ट लाग्छ नि। कहीँ न कहीँ हामीले गरिरहेका पस्किराखेका कथावस्तुहरू कसैले कसैले भोगिराखेका कुरा हो।
सकस सिरियल, सकसमा चाहिँ कसरी जोडिनु भयो?
सकस
यो पनि एउटा सेन्टिमेन्टल एकदम सिरियस नै छ होइन।
बाबु, सकस नितान्त म त के भन्छु भने सकस भन्ने विषय चाहिँ नि एउटा फ्रेस फल हो क्या, फ्रेस फल हो। त्यो सकस शब्द पनि एउटा उपन्यास मैले पढेको थिएँ, मलाई सुरुमा सुन्दाखेरि यो उपन्यास हो कि जस्तो लागेको थियो, तर नाम छ सकस।
हामीले ठाउँ पनि त्यस्तै चुज गऱ्यौँ। कसरी जोडिएको भन्दा चाहिँ यो एउटा पृथक विषय छ, यो पृथक विषयमा चाहिँ नि दिदीले काम गरिदिनु पर्यो भन्ने कुरा टिमबाट मलाई कुरा आयो। मैले त्यो टिमसँग पहिलोचोटि काम गरेको। अनि कथा सुन्दाखेरि मैले नाइ भन्न सकिनँ। मलाई पनि अलिकति त त्यो त्यसको त्यो कथा सुनिसकेपछि गन्ध त हुन्छ नि, पब्लिकमा जान्छ कि जाँदैन भन्ने कुरो। यति धेरै कामहरूको कुरो आउँछ कि कथा सुन्दाखेरि मलाई यो चाहिँ नि राइट छ र रङ छ भन्ने कुरा यो धेरै वर्ष काम गरिसक्दाको अनुभव, पब्लिकसँगको सम्बन्धले थाहा हुन्छ। कथा सुनिसकेपछि ठिक छ ओके भने मैले। तर भाइहरूले याद गर्नुभएको छ कि छैन, सकसको कथा 5 भागसम्म फरक कथामा थियो, फरक कथामा थियो।
हो नि।
त्यो एउटा बाँझोपनको विषय उठाइएको थियो, सुदूरपश्चिमको कथा थियो है, लवज पनि त्यही प्रयोग गरेका थियौँ हामीले।
हो, कथा हो।
तर मलाई अनेस्टली भन्नुपर्दा त्यो क्यारेक्टर, त्यो भाषा, त्यो गेटअप मलाई असाध्यै मन परेको हो। तर अब मैले रिजन चाहिँ नि पब्लिकलाई नै मैले जिम्मा छोडिदिएँ होइन। त्यो त्यति 5 भागसम्म जाँदा प्रोडक्सनको अनुसार त्यति धेरै टार्गेटभित्र परेन 5 भागलाई त्यति धेरै।
हो।
यद्यपि त्यो विषयवस्तु राम्रो थियो क्या, त्यो हुँदा हुँदै पनि त्यति धेरै चाहिँ 5 भाग जाँदाखेरि सफल नभएको भन्ने सायद अनुमान गरेरै होला हाम्रो के अरे राजु पौडेल भाइले, दिदी मिटिङ गरौँ एक दिन, छलफल गरौँ, 5 भाग गयो तर त्यति धेरै सक्सेस नभएको हुनाले अलिकति सल्लाह गरौँ भन्नुभयो।
राजु मास्टर हजुर।
अनि हामी भेट्यौँ। त्यसपछि कथा चेन्ज गरेको सेन्टरमा म आएँ। एक भाग त्यो छैटौँ भागबाट सबैजना नयाँ पुराना जोडिनु भयो, तर सेन्टरमा म आएँ क्या।
हो।
कथाको उठान मबाट नै भयो है, तपाईँहरूले हेर्न सक्नुहुन्छ 6 भागबाट म केन्द्रबिन्दुमा रहेँ।
हो, एकदम हेरेँ, एकदम।
त्यो सामाजिक परिवेशबाट उठाइयो, ठुलो इस्यु केही छैन, घरभित्रैको कथा हो, हरेकको घरमा घट्छ, हाम्रै परिवारमा घट्या जस्तै भन्नुहुन्छ नि दर्शकले, दाजुभाइ भइहाल्छन्, सानो तुरो जस्तो कि सानो कान्छो भाइ भनेर अलिकति पित्तिकै यो घिउ त खा बाउ ल बाँड्न पुग्दैन भन्दा पनि इस्यु भयो नि त्यहाँ, हो कि होइन?
हो, एकदमै। हो, एकदम।
त्यो भयो। त्यस कारणले त्यो घरभित्रकै नेचुरल त्यो आफ्नै गाउँघरमा घटिरहेको घटना हो, त्यो घटना भएको हुनाले मलाई दर्शकले रुचाए भन्ने लाग्छ। मैले एउटा कुरो चाहिँ के अनुभव गरेको छु भने मलाई फोन आउँछ होइन, पर्सनली फोन आउँदाखेरि कहिल्यै हामीले सिरियल हेर्ने गरेका थिएन, नेपाली फिल्महरू हामी हेर्न भ्याउँदैनौँ भन्ने बौद्धिक लेभलका मान्छेहरू, जो मैले अब भनौँ हाई क्लासका मान्छेहरू भन्छौँ नि हामी, एउटा विचारले, अध्ययनले, उमेरले सिनियर पर्सनहरूले पनि मलाई धेरैजनाले फोन गर्नुभएको छ, हामी हेर्दैनथ्यौँ यस्तो पो हुँदो रहेछ, राम्रो हुँदो रहेछ सिरियल, हामी सकस नियमित हेर्छौँ भनेर देश बाहिर भित्रबाट नि भन्नुभएको छ।
अँ।
भाइ मलाई चाहिँ के लाग्छ भने हामी पर्सनली मैले भन्नुपर्दा सबैले गर्ने प्रयास त त्यही हो। मलाई चाहिँ के लाग्छ भने जनताको विषयसँग छोइदिँदाखेरि जनतामाथि त्यो न्याय हुँदो रहेछ क्या। कथामाथि त भयो भयो, कथा मार्फत हामी जनताको नजिक हुँदो रहेछौँ, उहाँहरूको फिडब्याक बुझ्न पाउँदा कस्तो आनन्द लाग्ने क्या। कम्तीमा सामान्य दर्शकहरू, साना भाइ बहिनीहरूदेखि लिएर हाई क्लास भनिएका हाम्रा बुजुर्गहरू, हाम्रा सिनियर पर्सनहरू, आदरणीय व्यक्तित्वहरूले पनि हाम्रो कार्यक्रमको बारेमा चाहिँ फिडब्याक दिँदाखेरि खुसी लाग्ने। अनि म सकसमा जोडिनुको कारण चाहिँ नि एउटा जिम्मेवारीपूर्ण भूमिका गर्दै आएको, सायद प्रोडक्सनले दिदीलाई यो जिम्मेवारी दिँदाखेरि न्याय हुन्छ भनेर सोच्नुभयो होला, उहाँले मलाई अवसर दिनुभयो। उहाँहरूको विश्वासलाई मैले तोड्न सकिनँ। उहाँहरूले मलाई जुन विश्वास गर्नुभयो मैले उहाँहरूको विश्वासमा खरो उत्रने कोसिस गरेँ। मैले काम गर्दा म कलाकार भएर त्यो पात्र भएर गराउँछु। धेरै मान्छेले भन्लान्, म एउटा महत्त्वपूर्ण कुरा गर्छु भाइहरूलाई, सबैजना भन्छन् अभिनय गरेको भन्छन् के बाबु, अभिनय गरिरहेको छु भन्छन्, अभिनय क्षेत्र भन्छन्।
हो,
आज मलाई लागेको मैले भन्न पाउनु पर्यो, मलाई कसैले प्रतिवाद गर्न पाउँछ, खण्डन गर्न पाउँछ त्यसमा, तर मैले भन्दा म चाहिँ कहिले पनि अभिनय गर्दिनँ।
हो।
किन भन्नु होला भने नि, मैले तारा अहिले चाहिँ मैले यो बोलिरहेको छु नि, यो तारा हो।
हो, तारा हो, एकदम।
जब अघि म के अरे मैना थिएँ, भावीको लेखान्तमा म मैना होइन, सीतामा म सुभद्रा, तर यहाँ चाहिँ नि मेरो नाम पुतली भए पनि म चन्द्रेकी आमा होइन, सकसकी आमा।
मैना क्यारेक्टरमा जाँदा मैना भन्नुभयो। सुभद्रा। सकस।
चन्द्रे भने अहिले जसले जाँदा सकसकी आमा भन्नुहुन्छ, त्यो सकसकी आमाले सकसको भूमिका निभाएको हो।
हो।
सुभद्राले सीतामा सुभद्राको भूमिका निभाएको हो, होइन?
एकदम।
लेखान्तमा मैनाले मैनाको भूमिका निभाएको हो, होइन? जस्तो अरू मेरा थुप्रै अपकमिङ छन्, किस्मत एउटा राम्रो एउटा नयाँ भाइले गर्नुमा आउँदैछ, कर्म बुटोलबाट सुरज भाइले बनाइरहनु भएको छ, होइन?
ए, तपाईँ कर्म पनि देखिँदै हुनुहुन्छ अब?
कर्ममा होइन गरिराखेको छ। अनि अरू एक दुईवटा अरू पनि छन्। जहाँ जहाँ म जान्छु त्यो फरक पात्रमा म फरक पात्रको रियल त्यो प्रस्तुत गर्ने हो नि त।
हो, एकदमै।
त्यो पात्रको प्रस्तुति गरिसकेपछि त त्यो त अभिनय होइन नि, त्यो अभिनय तारा होइन, त्यो फिल्मको त्यो क्यारेक्टर हो।
तारा होइन हो,
त्यो क्यारेक्टरले आफ्नो क्यारेक्टर प्रस्तुत गर्दा त अभिनय भएन नि।
क्यारेक्टर एकदमै।
त्यसैले म भन्छु म अभिनय गर्दिनँ, पात्र प्रवेश गरेर पात्र बोल्छ त्यहाँ, पात्रको पर्फर्म गर्ने हो क्या
अँ, एकदमै।
है। मैले चाहिँ यसरी भन्छु। अब मैले कसैले धेरैजनाले गाली गर्नु होला यो विषयमा, होइन?
हो, एकदम सही सही कुरा।
तर मैले अरूलाई छैन, मैले मेरो कुरा गरेँ, त्यति मैले मेरो बारेमा भन्न पाउनुपर्छ।